महाराजगञ्ज चोकबाट हामी बुढानीलकण्ठतिर जानुपर्ने हुन्छ।
हाम्रो हालत हेर्न सक्नुहुन्छ गाइस, पानीले गर्दा।
यहीँबाट छ, हामी लेफ्ट लिनुपर्छ। यहाँबाट माथि जाँदा चाहिँ हामी शिवपुरी पुग्छौँ।
यसमा रेस्ट गर भनेको के।
फाइनल्ली गुम्बाको दृश्य चाहिँ यस्तो ग्रेट वाल चढे जस्तो चढ्नुपर्ने छ, उकालै उकालो। वाउ, यतापट्टि गार्डन यस्तो रमाइलो। अब चाहिँ सरर गएर चाहिँ काठमाडौँ भ्यालीको दृश्य। वाउ। हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी काठमाडौँदेखि नजिकै रहेको एउटा सुन्दर स्थान जामचेन स्तूपामा जाँदैछौँ र यो महाराजगञ्ज चोक चक्रपथ र यहाँबाट हामी बुढानीलकण्ठतिर जानुपर्ने हुन्छ र सुन्दर दृश्य सुन्दर ठाउँ हामी जाँदैछौँ र त्यहाँको फुल लोकेसनसहित तपाईँहरूलाई आज म यो भिडियो बनाउँदैछु। र आज पानी परेकोले गर्दाखेरि केही असहज त भएको छ, तैपनि भिडियो तपाईँहरूलाई म राम्रो गरी खिचेर देखाउने छु त्यहाँको फुल लोकेसनसहित है त।
जामचेन बिजया स्तुपा हिँडेको गाइस, हामी चाहिँ पानीले गर्दाखेरि अहिले यहाँनिर गोलफुटारतिरै छौँ। अनि एकैछिन यो पानी रहन्छ कि भनेर स्कुटर त्यहाँ पार्क गरेर यता बसिरहेछौँ। हाम्रो हालत हेर्न सक्नुहुन्छ गाइस, पानीले गर्दा। अघिभन्दा चाहिँ अहिले अलिकति कम्ती हुँदैछ। अब हामी एकैछिन रेस्ट गर्छौँ, अनि त्यसपछि चाहिँ आजको हाम्रो डेस्टिनेसनतिर लाग्नेछौँ। अब पानी पर्यो भन्दैमा बस्नु पनि भएको छैन, किनकि अब अहिले दिनै पछि पानी आइरहेको छ नि त, सिजनै त्यही हो, पानी आउँछ भनेर रेनकोटहरू बोकीवरी हामी निस्केको हो नि त। सो let's guys, सकेसम्म हामी भिडियो क्लिपहरू बनाउने कोसिस गर्नेछौँ है।
एकछिन पानी परेर हामीलाई डिस्टर्ब भयो, त्यसपछि हामी फेरि अलिअलि पानी परेछ जाँदैछु। अब चाहिँ यो गणेश चोकबाट हामी बुढानीलकण्ठ नजिक पुग्न लाग्यौँ।
चाबेलदेखि यहाँसम्म चाहिँ डरै भिजायो है।
चाबेल होइन हौ, त्यो गोपीकृष्ण हलदेखि यता चाहिँ पुरै पानीले हल्का भिजायो र त्यस पछाडि चाहिँ हल्का रहेको छ। अब हेरौँ माथिसम्म कस्तो हुन्छ। र पानी अलिअलि परिरहेको कारणले म तपाईँलाई अलिक पानी रहेपछि मात्रै भिडियो खिचेर देखाउने छु। अब चाहिँ हामी बुढानीलकण्ठ मन्दिरमा आइपुग्यौँ र यहाँ माथि शिवपुरीको डाँडाहरू पनि देखिरहेछ। हामी सिधै अगाडि मन्दिरतिरै जान्छौँ। ट्रक आयो, ट्रक। यो चाहिँ बुढानीलकण्ठ मन्दिर। आमामा, यहाँ पनि कति धेरै भिड रहेछ मान्छे आज। शनिबार भएर नि होला पुरै भिडभाड रहेछ। यहाँ पनि रमाइलो छ। कुनै दिन यहाँको पनि म भिडियो ल्याउने छु तपाईँहरूलाई। माथि शिवपुरीको चाहिँ मैले पहिल्यै नै लोकेसनसहित भिडियो बनाएको छु र त्यो पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। दुईवटा बाटो छ, उता राइटबाट जाँदा चाहिँ एकदम अप्ठ्यारो बाटो छ, यता चाहिँ एकदम सजिलो बाटो, राम्रो छ बाटो। यता चाहिँ शिवपुरी जाँदा पनि यही बाटो जानुपर्छ र जामचेन गुम्बा जाँदा पनि यही बाटो। जामचेन गुम्बा चाहिँ तलै नै हो शिवपुरीभन्दा, त्यही भएर हामी आज त्यहाँसम्म जानेछौँ।
यहाँबाट त कस्तो नदी देखिँदो रहेछ है,
के चाहिँ
यहाँ देखिरहेछ।
गुम्बा देखिँदैछ र गुम्बा?
यहाँबाट बेला बेला देखिन्छ, घरहरूले छल्यो।
जामचेन गुम्बा चाहिँ फाइनली देखिन थाल्यो यहाँबाट हल्का, तर यो घर अलि थलो माथि देखिन थाल्यो हल्का हल्का। त्यहीँ हामी आज जाँदैछौँ। कस्तो दामी शिवपुरीको जङ्गल चाहिँ हरियो देखियो अहिले। वाह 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 वाह।
इलामभित्र चाहिँ यहाँनिर चाहिँ हरियो कलर पनि हुन्छ। ग्रिन हाउस। पहिला त यो बाटो आएनौँ कि हामी, सिँढी सिँढी गएको हो, स्कुटर तलै राखेर।
पानी परिरहेको छ हल्का, तैपनि हामी जामचेन गुम्बा जाँदैछौँ। कति रहर भन्ने कुरा कस्तो रहेछ त। गुम्बा आउँदाखेरि चाहिँ मेन झुक्किने ठाउँ चाहिँ यहाँ रहेछ। यहाँबाट हामी यो एउटा मन्दिर छ, येचु भन्ने एउटा रेस्टुरेन्ट, यो रेस्टुरेन्ट रहेछ। यो एउटा मन्दिर, यो मन्दिरबाट चाहिँ हामी टाढो उकालो नगएर यो तेर्सो बाटो जाँदा चाहिँ ठ्याक्कै जामचेन गुम्बा पुगिने रहेछ। यहीँबाट छ, हामी लेफ्ट लिनुपर्छ यहाँबाट चाहिँ। यहाँबाट माथि जाँदा चाहिँ हामी शिवपुरी पुग्छौँ। बाटोमा जाँदा जाँदै यहाँ पनि एउटा गुम्बा रहेछ, कस्तो राम्रो खालको तपाईँले देख्न सक्नुहुन्छ यता। यो उकालो आएपछि चाहिँ हामी यहाँनिर दुईवटा बाटो आउँछ र यहाँनिर बोर्ड पनि छ र हामी सिधै उकालो नगरेर चाहिँ लेफ्ट मोडिनुपर्छ। जामचेन गुम्बा भनेर यो बाइकहरू देखिरहनु भएको छ तपाईँले, त्यता सिधा यता। यहाँ चाहिँ एउटा बोर्ड पनि छ र पुरानो नुवाकोट मार्ग जामचेन स्तुपा, हामी चाहिँ यो तेर्सो लाग्नुपर्छ लेफ्ट मोडेर चाहिँ। र यो बाँसघारी छेउछेउमा बाँसघारी छ र भर्खर पानी परेर रहेकोले एकदमै मौसम सफा छ, रमाइलो छ, चिसो छ वातावरण। अब हामी यहाँबाट चाहिँ अलिकति ठाडो उकालो रहेछ। कस्तो
तर आज त हामी त टोटल्ली फरक बाटो आयौँ यार। पहिला हिँडेको बाटो चिन्याउनै सकेको छैन। सबैलाई सोद्धाखेरि यही हो कि भनी छोड्छ नि।
गुम्बाहरू डाँडामै हुन्छ अनि बाटो अप्ठ्यारै हुन्छ अनि थाहा छैन। हिँड्दै आउँदा चाहिँ यो बाटोबाट आउनुपर्ने रहेछ, यो सिँढीको उकालै उकालो। र यदि तपाईँहरूको साधन छ भने चाहिँ यताबाट झट्टसँगले फेमस टिकटक आइस कोल्ला अरे, त्यो चाहिँ यो मेसिनबाट बन्दो रहेछ। बाटोमा आउँदा आउँदै यस्तो खालको यो देखेँ मैले ठेलागाडामा। अब चाहिँ हामी फाइनल्ली स्कुटर पार्क गरेर गुम्बा साइड जाँदैछौँ। गुम्बा पुग्नुभन्दा अलिकति तलतिरको डाँडा, यहाँबाट चाहिँ काठमाडौँ भ्यालीको दृश्य एकदमै सुन्दर देखिँदो रहेछ। प्रवेश अघि ध्यान राख्नुहोला भन्नुभएको छ। यहाँ चाहिँ पुरै 8वटा बुद्ध। विजय चैत्य गुम्बा जाने बाटो, यसलाई विजय चैत्य गुम्बा पनि भन्दो रहेछ। र गेटबाट छिरेपछि चाहिँ यस्तो राम्रो राम्रो आकृतिको भुइँमा यो कोरिएको रहेछ। यसको सायद आफ्नै मिनिङहरू होला यसको, खै के भन्ने यसलाई। र यहाँ चाहिँ आज भर्खर पानी परेर रहेकोले गर्दाखेरि चिसो चिसो मौसम छ। साना साना भाइ बहिनीहरू केटाकेटीहरू पनि रमाइरहेको छ आफ्नै तरिकाले।
र धेरै मान्छे आउनु भएको रहेछ यहाँ, आउने जाने क्रम जारी नै रहेछ। एकदम हरियो भएको छ पुरै पानी परिरहेकोले गर्दाखेरि। यताबाट घुमेर जानुपर्ने रहेछ यो ठाउँ चाहिँ। कस्तो राम्रो यो के को रुख हो यो अमला, ए होइन धुप्पी, सल्ला धुप्पी। यहाँबाट हेर्दा चाहिँ गुम्बाको दृश्य चाहिँ एकदमै दामी ग्रेट वाल चढे जस्तै ठाडो उकालो रहेछ। वाउ, जति हिँड्यो उति टाढा हुन्छ त। यसको डिजाइन चाहिँ अलिक फरक रहेछ। यताबाट पनि बाटो छ, चट्टसँगले माथि नै पुग्छ र यो साइडबाट पनि बाटो छ। गुम्बाको यो साइडको बाटोबाट चाहिँ अब हामी माथि प्रवेश गर्दैछौँ गुम्बामा। अब गुम्बाको चारै कुनाबाट हेरौँ कस्तो देखिँदो रहेछ यो गुम्बा। यस्तो राम्रो डिजाइनको गुम्बा चारैतिरको कर्नरबाट म तपाईँहरूलाई देखाउँदैछु। गुम्बाबाट देखिएको काठमाडौँ भ्यालीको दृश्य। र यो गुम्बाको छेउछेउमा चाहिँ यस्तो राम्रो गार्डन पनि रहेछ। भर्खर पानी परेर रहेको कारणले एकदमै राम्रो हरियो, कतै धुलो मैलो देखिएको छैन, सफा छ। र यो धुप्पीको बोटलाई यसरी कटिङ गरेर कस्तो राम्रो गोलो गोलो बनाएर सजाइएको रहेछ। र यो चाहिँ गुम्बाको छेउछेउमा रहेकोले गुम्बालाई एकदम सुनमा सुगन्ध छर्नको लागि आकर्षक बनाइएको रहेछ। र भुइँमा यस्तो राम्रो दुबो र यो रमाइलो धुप्पीको बनावट यो कटिङ गरेर।
कतिजनाको क्यामेरामा कैद भयो आज।
यो त्यही भएर नि भिड भयो होला। ए हामी त शनिबार भएर मात्रै यस्तो भिड होला भनेर।
फेरि अहिले
ए वाइट गुम्बा चाहिँ कता पर्छ र?
थाहा छैन।
ए वाइट गुम्बाले गर्दा मान्छे कमाएको?
अनि बब्बाल
ए त्यो सधैँ नखुल्ने भएर नि होला।
पहिला भाइरल भएको थियो नि त, बब्बाल भएको थियो। अनि त्यसपछि चाहिँ नराम्रो कार्यक्रम भएको हुनाले अनि बन्द भयो। अनि अहिले पूजाको लागि राजाले फुल्दिएको सबै फेसबुकमा टिकटकमा हालिरहेको छ, जहिले त्यो हेर्दै जाने।
ए
अहिले उता टेकेर जाने ठाउँ।
गुम्बाको यो साइडमा यस्तो खालको कन्स्ट्रक्सन पनि बन्दै रहेछ। यहाँनिर खेल्ने ठाउँहरू, पिङहरू। अब चाहिँ हामी गुम्बाको वरिपरि सबै दृश्यहरू हेऱ्यौँ, एकदम रमाइलो छ। र अब चाहिँ हामी फर्कँदैछौँ।
अब चाहिँ हामी यहाँबाट फर्क्यौँ गाइज, किनकि यो चाहिँ 9 बजेदेखि 5 बजेसम्म रहेछ। अनि अब चाहिँ यहाँनिर 10 मिनट मात्र बाँकी छ 5 बज्नलाई। अघि चाहिँ निकै ठुलो पानी आएकोले गर्दाखेरि तर मान्छेहरू चाहिँ अहिले चाहिँ खुब यहाँनिर फोटो सेसन कार्यक्रम चलिरहेछ। बाटोमा माथि यतातिर त्योभन्दा माथि, ओ कस्तो राम्रो देखिएको यहाँबाट त। ए गाइज, मलाई चाहिँ यहाँनिर क्यामेराम्यान बनाएको छ। मान्छेहरू अझै आइरहेछ है। अब चाहिँ हामी चटपटे खाएर जाने यहाँबाट। यहाँ घाम पनि लाग्दैछ अनि पानी पनि आइरहेछ। दौड्यो।
यहाँबाट चाहिँ शिवपुरीको जङ्गल एकदमै राम्रो देखिरहेछ। माथि गुम्बा पनि जस्तो लाग्यो त्यो। डस्टबिनको अभाव हो कि के हो यो, एकदमै नराम्रो देखियो। तुरुन्त डस्टबिन चाहिँ चाहिने भयो यो ठाउँमा। जताततै सिसाहरू एकदम धेरै फुटेको बाटैभरि देखियो यो गुम्बामा। यो चाहिँ एकदम नराम्रो लाग्यो। अरू त एकदम रमाइलो छ ठाउँहरू। यो बियर खाएर यो बोतलहरू यताउति सबै फुटाएर डल्लो डल्लै राखेको छ, कोही फुटेको छ। तर यहाँको दृश्य चाहिँ फेरि यस्तो दामी छ कि।
यो बारीमा काम गर्नु नि मजा आउनु होला काठमाडौँको दिदीहरू।
यो जामचेन गुम्बा एकदम रमाइलो सुन्दर शान्त वातावरणमा छ। काठमाडौँदेखि धेरै टाढा पनि छैन, नजिकै नै छ र तपाईँहरू पनि घुम्न आउन सक्नुहुनेछ भन्दै आजलाई भिडियो यति नै र फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। त्यति नैको लागि हस्त नमस्ते, बाई बाई।